त्यही केपी ओली अहिले त खुङ्खार अहङ्कार दम्ब चुलिएर चाहिँ फेरि आफ्नो पक्षलाई चाहिँ जति अपराध गरे पनि संरक्षण गरेको छ, त्यसलाई ढाकछोप गरेको छ, संरक्षण गरेको छ। ती हर्रो चर्रोहरू भागमा भाग माग्न आइराखेका छन् भनेर बोलिरहेको थियो। राष्ट्रको नायक हुनुपर्ने मान्छेले यी हर्रो चर्रोहरू भाग माग्न आइरहेछन् भनेर बोलिरहेको थियो। त्यो रवि लामिछानेलाई सिद्ध्याउनलाई के के गरे, गर्नु नगर्नु जे पनि गरे,
रविको प्रसङ्गमा तपाईँ आइहाल्नुभयो, यो के राज्यले नै गरेको हो, यो राज्य लागेको हो यो रविलाई सिद्ध्याउन?
एकदमै सरासर हो। केपी ओलीजी यस्तो थिएन पहिले।
कहिलेदेखि हुनुभयो यस्तो उहाँ?
यो त्यही त म 51 सालमा त मैले अब 9 महिना त मैले सङ्गत गरेँ अब होइन, तपाईँले काम गरेकै हो मैले त।
सल्लाहकार भएर काम गर्नुभयो तपाईँले,
आएरै पनि के चाहिँ गर्न सक्छन् र उनले, होइन?
प्रधानमन्त्री नभएपछि त गाह्रै छ।
किन भन्नलाई पनि यिनीहरूको चाहिँ बहुमत कहाँ 59% चाहिँ प्रेडिक्सन गरिरहेको छ। यत्रो राम्रो आएपछि त गरेर देखाउनु नि, केपी ओली आउँछ कि भनेर किन भन्नु पर्यो? राष्ट्रले आशा गरिराखेको ठाउँमा कहाँ त्यो सानो ठाउँमा अल्झेर त्यही नै त्यसरी गर्नु हुँदैन थियो भन्नु
अनि केपी ओलीसँग भिड्न जानु सानो ठाउँमा अल्झिएको जस्तो भन्नुभयो तपाईँले है?
हो। मैले मेरो चाहिँ तपाईँ त्यसलाई चाहिँ कहाँ लानुपर्छ भन्नलाई भने चैत 15 गतेको तिनकुने गोलीकाण्डमा पुर्याउनुपर्छ।
एकदम
तिनकुने गोलीकाण्ड चाहिँ तपाईँको के हो त भन्नलाई भने यो गोलीकाण्ड, तिनकुने गोलीकाण्ड भनेको चाहिँ यो सरकारले राक्षसी दमन गरेको हो। यो सरकारले राक्षसी दमन गरेको हो, सरकारले दमन गरेको, राक्षसी दमन
सरकारले, केपी ओली सरकार त्यहाँ सिडिओको कुनै हात छैन,
होइन। त्योभन्दा नि सरकार भनौँ न, सरकारै हो क्या वास्तवमा। अब त्यो निमित्त नआए, एउटा निमित्त हुनुपर्ने ठाउँमा त निमित्त भयो होइन, निमित्त भयो होइन।
लिगल्ली त ऊ भयो नि त, प्रत्यक्ष त ऊ भयो नि त।
होइन, तपाईँ त्यही त डिफ्याक्टो र डिजोरेको कुरा अथवा चाहिँ टेक्निकल्ली को हो भन्ने कुरा मात्रैले पुग्दैन भन्ने कुरा मैले भने नि त। टेक्निकल्ली हो भन्ने कुराले मात्र पुग्दैन, होल सरकारै हो नि। अनि त्यहाँ चाहिँ अब चाहिँ त्यो चाहिँ तपाईँको पन्जाब जलालाबागको चाहिँ जुन किसिमले चाहिँ गरियो त्यहाँ होइन, दमन गरियो, जसरी दमन गरियो पन्जाब जलालाबागमा, त्यो चाहिँ आजभन्दा 100 वर्षभन्दा अलि अगाडि भनौँ न। त्यस्तै आजभन्दा 30-35 वर्ष अगाडि चाइनाको तियानमेन चोकमा आजभन्दा 30 वर्ष जति अगाडि जुन दमन गरियो, ठ्याक्कै त्यस्तै दमन यहाँ भएको थियो, यहाँ भयो। तर त्यसरी यस्तो क्रूर दमन गर्दाखेरिमा तिनकुनेमा चैत्र 15 गते त्यत्रो तिनकुनेमा त्यत्रो गर्दाखेरिमा जुन चाहिँ वास्तवमा यहाँ कसैले चाहिँ मतलब बाह्र मिडियाले त त्यसलाई समर्थन जस्तै मौन सम्मति समर्थनै जस्तो गरे, अनि यहाँ बुद्धिजीवीहरू पनि समर्थन हेर्नुहोस्, यत्रो क्रूर दमन गरेको छ, अत्यन्त अत्याचार, क्रूर अत्याचार गरेको छ सरकारले, एकपक्षीय चाहिँ दमन गरेको छ।
एकदम एकदम समर्थन हो।
यति गर्दाखेरिमा पनि जुन गर्यो र सरकारलाई चाहिँ सबैले साथ दिए, उल्टो बुद्धिजीवीदेखि लिएर बाह्र भाइ मिडियासम्मले पुरै साथ दिए हो। त्यहाँबाट आएको मनोबल हो यो भाद्र 23-24 गतेको, त्यहाँबाट आएको मनोबल, उनीहरूको मनोबल यति बढ्यो, हामीले दमन गरेपछि गरे गरे हुँदो रहेछ।
ए त्यहाँबाट आएको मनोभाव
ल अरे कोही हो त, कोही बोल्यो भन्ने पऱ्यो कि सरकारलाई, कोही बोल्यो, बाह्र भाइ मिडियाले त साथै दिए, बुद्धिजीवीहरूले साथ दिए, भएन,
मार्न सकिँदो रहेछ भन्ने भयो त त्यहाँ। साथै दिए, क्रिटिसाइज भएन, कारवाही गरियो, दुईजना मान्छेको मृत्यु भयो, तपाईँलाई हामीलाई सबैलाई थाहा छ
कारवाही नै भएन, भयो नि, त्यहाँ त अत्याचारै भएको हो, क्रूर दमनै हो त्यो। पन्जाबको जलालाबाग, चाइनाको तियानमेन चोक, त्यो पनि खोज्नुहोस्, गुगलमा खोज्नु होला, ठ्याक्कै त्यस्तै हो।
त्यही घटना। त्यही
चाइनाको तियानमेन चोकको त्यो गुगलमा खोज्नु होला, च्याट जिपिटीलाई सोध्नु होला।
भनेपछि सरकार निरङ्कुश बन्दै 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 गएपछि
निरङ्कुशको नै पराकाष्ठा पुगिसकेको थियो त्यो, उसको त्यो मनोबल दुस्साहस बढेको हो, त्यो दुस्साहस बढेको परिणाम पनि हो, त्यो पनि हो।
76जना मर्न पुग्नु भयो होइन, सुरुमा 2जना, पछि 76जना, त्यो बढेर गयो।
मरेर पुग्नुमा त्यहाँ त्यो यहाँ चाहिँ 76 जना सुरुवाती उहाँ चैत्र 15 गते चाहिँ जग हो त्यो, त्यसको मनोबल, त्यहाँबाट मनोबल चाहिँ यति बढ्यो हो।
त्यही त सुरुवाती कदममा चैत 15मा दुईजना मर्नुभयो, जग हो, त्यो जगले 76जनालाई मारिदियो,
अनि उनीहरू अब दुस्साहस यहाँ यति बढेर आयो कि अनि 53 54 के अरे 76 जना यो भदौ 23 गते, भदौ 23-24 गते चाहिँ को चाहिँ जुन स्थिति आउनमा त्यो मनोबल पनि हो, त्यो मनोबल, त्यो उनीहरूको मनोबल धेरै हाई भएर आयो र त्यो दमनकारी मनोबल बढेर आएर यहाँ आइपुग्यो यहाँ।
76जना।
त्यसले गर्दाखेरि त्यो पनि कारण छ।
के साँच्चीकै केपी शर्मा ओली एमाले पत्तासाफ हुने सङ्केत बनेको हो कि के हो? तपाईँ के देख्नुहुन्छ अहिले?
एकदम एकदम एकदमै हो, एकदमै एकदमै हो।
झापा 5को प्रसङ्ग जोड्दैछु म।
अब अहिलेको चाहिँ प्रेडिक्सन पनि तपाईँ हेर्नु होला, मैले नाम पनि दिन्छु ती अन्तर्राष्ट्रिय संस्थाहरूको, तिनीहरूले पनि त्यही भनिरहेछन्। अब के भनिरहेछन् भन्नलाई भने यो रासोपा त अब चाहिँ एक नम्बर पार्टी, ठुलो पार्टी त छँदैछ, तर बहुमतै आउने
बहुमतै आउँछ र?
ल प्रेडिक्सनमा त्यही आइरहेछ। अन्तर्राष्ट्रिय म नाम दिन्छु, म अहिले तपाईँलाई दिउँला, प्रेडिक्सनमा चाहिँ त्यही आइरहेछ।
त्यो अन्तर्राष्ट्रिय संस्थाहरूको प्रेडिक्सनमा छ, त्यो आइरहेछ। र अनि उनीहरूले त अझ चाहिँ मतलब के छ भने 59% भनिरहेछ राजसभाको।
59%
अनि सेकेन्ड लार्जेस्ट पार्टी भनिएको काङ्ग्रेसको बिचको चाहिँ ग्याप चाहिँ, बिचको ग्याप चाहिँ ठुलो छ,
ठुलो ग्याप हुनेछ, ठुलो मतान्तर हुनेछ।
ठुलो ग्याप छ। काङ्ग्रेससँग सेकेन्ड लार्जेस्ट पार्टीसँग उसको त्यति ग्यापमा सेकेन्ड लार्जेस्ट पार्टी छ। र अनि एमाले त धेरै तल छ उनीहरूको चाहिँ प्रेडिक्सनमा।
ए ओके,
अब यो स्थिति कस्तो हुन्छ भन्नलाई भनेदेखि तपाईँको भारतमा योभन्दा अघिल्लो निर्वाचनको रिजल्टको चाहिँ एउटा दयनीय हालत आयो कि त्यहाँनिर काङ्ग्रेसलाई। अब त्यहाँनिर उनीहरूको चाहिँ संविधानमा उनीहरूको सिस्टममा के छ भनेदेखि प्रमुख प्रतिपक्षी हुनलाई कम्तीमा 10% सिट त ल्याएको हुनुपर्छ भन्ने पनि छ कि त्यहाँ, कम्तीमा 10% त सिट त ल्याएको हुनुपर्छ भन्ने, 10% पनि आएन र बिजोग भयो प्रमुख प्रतिपक्ष त्यहाँ इन्डिया। योभन्दा अघिल्लो पटक, योभन्दा अघिल्लो चरणको कुरा भने जस्तै चाहिँ अब अहिलेको प्रेडिक्सनले त्यस्तो देखाइरहेछ चाहिँ हालत चाहिँ। मात्र यो बेलामा तपाईँको चाहिँ एउटा कुरा भन्नु न, 2064 सालमा एमालेको चाहिँ के अरे सरी माओवादीको जुन लहर आएको थियो र यदि समानुपातिक नहुँदो हो त प्रत्यक्षमा त बहुमत थियो 2064 सालमा।
एकदम 121 सिट कि 120?
2064 सालमा यदि यहाँ समानुपातिको सिस्टम नहुँदो हो त प्रत्यक्षमा त बहुमतमा थियो माओवादी, होइन? र अनि ऊ चाहिँ एकदम उम्लिएर बोल्दै थिए चाहिँ म चाहिँ प्रचण्ड। यहाँ ठुलो जनसभा भएको थियो, यो चाहिँ निर्वाचन सकिएको चाहिँ 12, 15, 20 दिनपछि, 17-18 दिनपछि यहाँ ठुलो जनसभा भएको थियो टोडीखालमा र ती हर्र सर्रहरू भागमा भाग माग्न आइराखेका छन् भनेर बोलिरहेको थियो। त्यस्तो उम्लिनुहुन्छ त्यसरी त्यस्तो हेट त्यो लेभलकोमा एउटा राष्ट्र सञ्चालन गर्ने मान्छे होइन, राष्ट्रको नायक हुनुपर्ने मान्छेले यी हर्र चर्रहरू भाग माग्न आइरहेछन् भनेर बोलिरहेको थियो।
हेट स्पिच हेर्नुहोस् त कुन लेभल हेर्नु।
यस्तो छन् हाम्रा नेताहरू। यस्ताहरू चाहिँ म चाहिँ त्यो उन्माद चढिहाल्ने कि यो त उन्माद। अनि केपी ओली मात्र उन्माद चढेको देखिन्छ, जब चाहिँ भर्क साम्पाङमा चढेको देखिन्छ, तपाईँको चाहिँ यो बस्नेत महेश बस्नेत, अब यिनीहरूको उन्माद कति चढेको भने यिनीहरूको उन्मादले नै खसाल्ने भयो क्या जनता।
बालेन शाहलाई इङ्गित गर्दै केपी ओलीले भन्नुभयो कि बतासे अन्डाबाट चल्ला निस्किँदैन, ठुटे सिंह भएकाहरू सिंगौरी खेल्न पुगेका छन्। यो हेट स्पिचको कुन लेभल हो सिडिओ साहब?
यो वास्तवमा उहाँको चाहिँ सोचमा मलाई के लाग्छ भन्नलाई भने केपी ओलीजी यस्ता थिएनन् पहिले।
कहिलेदेखि हुनुभयो यस्तो उहाँ?
यो त्यही त म 51 सालमा त मैले अब 9 महिना त मैले सङ्गत गरेँ भयो होइन, तपाईँले काम गरेकै हो मैले त।
सल्लाहकार भएर काम गर्नुभयो तपाईँ?
अनि यस्तो थिएनन्। उनको श्रीमती झन् सरल, अति सरल श्रीमती राधिका शाक्य त झन् सरल।
एकदमै।
त्यत्रो जमानामा त्यत्रो पढे लेखेकी आइमाई, राष्ट्र ब्याङ्कको हायर अफिसर त कति सान, कति सरल, कति शालीन, कति भद्र भन्थ्यौँ हामी। केपी ओली हामीले भनेका कुराहरू सुन्थे, हामीले के कुराहरू चाहिँ होइन यो कुरा त यसो, यो कुरा त यसो गर्दाखेरि त अलि यसको परिणाम त यस्तो हुन्छ, फेरि भोलि त यसको परिणाम फेरि हामीलाई नै आउँछ नि, यो त यो अलिकति अलि सोच्नुपर्छ होला, यसको परिणाम भोलि हामीले बिहोर्नुपर्छ नि त, यो यसको परिणाम यस्तो हुनसक्छ भनेर बताएपछि हो भन्थे। अनि कहिलेकाहीँ त कुरा मनका कुरा भित्री कुरा पनि खोल्थे, के गर्ने हाम्रै आफ्नै पार्टीको फलानाले दबाब दिएर फलानाले हत्या गरेर के भन्थे। अनि हामीले रोक्दाखेरि रोकिन्थे, आन्तरिक कुरा पनि हामीसँग खोल्थे र हामीले चाहिँ मतलब भन्दाखेरिमा रोकिन्थे, हाम्रो कुरा सुन्थे, खान्थे।
गोप्य कुरा गर्नुहुन्थ्यो होइन, मनका कुरा सल्लाह एकदम।
अहिले त हेर त कस्तो खुङ्खार भएर आएको, अहिले त त्यही केपी ओली अहिले त खुङ्खार अहङ्कार दम्ब चुलिएर चाहिँ फेरि आफ्नो पक्षलाई चाहिँ जति अपराध गरे पनि संरक्षण गरेको छ, त्यसलाई ढाकछोप गरेको छ, संरक्षण गरेको छ, अर्को असहमतलाई दबाउनलाई कुनै कसर बाँकी राखेका छन्, हुँदो नहुँदो at any rate at any cost by hook or crook भन्छन् नि, अर्को पक्षलाई दबाउनलाई हुँदो नहुँदो जे पनि गरेको छ, जे पनि गरेको छ। हेर्नुहोस् त त्यो रवि लामिछानेलाई सिद्ध्याउनलाई के के गरे, गर्नु नगर्नु जे पनि गरे,
रविको प्रसङ्गमा तपाईँ आइहाल्नुभयो, यो के राज्यले नै गरेको हो, यो राज्य लागेको हो, यो रविलाई सिद्ध्याउन?
एकदम सरासर हो, सरासर हो। तपाईँको चाहिँ मैले पढाएको छु, त्यो लागेको मैले देखाएको छु हो त, त्यही त भने।
एउटा व्यक्तिलाई सिद्ध्याउन राज्य लाग्छ किन रविदेखि यत्रो डर उनीहरूलाई?
अब अहिले चाहिँ सर्वोच्च अदालतको न्यायाधीशहरूलाई चाहिँ म चाहिँ उ गर्ने किन, चाकरी गर्ने किन आउनु पर्यो होइन, लौ न लौ न लौ न लौ न भनेर राष्ट्रले आशा गरिराखेका ठाउँमा कहाँ त्यो सानो ठाउँमा अल्झेर त्यही नै त्यसरी गर्नु हुँदैन थियो भन्छु
अनि केपी ओलीसँग भिड्न जानु सानो ठाउँमा अल्झिएको जस्तो भन्नुभयो तपाईँले है।
हो। मैले मेरो चाहिँ त्यो
अनि तपाईँले भन्नुभयो कि फेरि स्तरै नमिल्नेसँग किन भिड्न गएको भन्ने पनि अर्थ लाग्छ नि त, फेरि त्यसरी अल्झिने भन्नुभयो भने त फेरि
होइन, त्यस्तो त म त्यस्तो त होइन, त्यस्तो त म भन्दिनँ।
लेबलै नमिल्नेसँग किन भेट्न गएको?
किन भन्नालाई भने यो ठुलो मिसनमा हिँडेको मान्छे सानो उसमा चाहिँ अल्झिनु हुँदैन। यो त सानो खुड्किलो हो नि त।
सानो हो को निवर्तमान प्रधानमन्त्री सानो।
होइन होइन, त्यो भने होइन कि यो त्यो त एउटा ऊ मात्रै ओए मात्रै हो नि त, त्यो त ओए मात्रै हो नि, पुग्नुपर्ने ठाउँ त अर्कै हो नि त। तपाईँ एउटा बाटो त एउटा माध्यम त्यहाँबाट जाने भयो, बाटोमै अल्झिने त तपाईँ पुग्नुपर्ने ठाउँमा पुगेर गर्नुपर्ने कामको बाँकी नै छ। तपाईँ यी बाटैमा अल्झिने, यी ढुङ्गाले अल्झायो मुढाले अल्झायो भन्ने हुँदैन भन्न खोजेँ मैले।
अनि संसदमा केपी शर्मा ओलीलाई जानै नदिएपछि त धेरै काम बन्यो भन्ने होला नि त मानसिकता।
होइन होइन, त्यस्तो हुँदैन। किन भन्नलाई भनेदेखि आएरै पनि के चाहिँ गर्न सक्छन् र उनले?
प्रधानमन्त्री नभएपछि त गाह्रै छ।
होइन, किन भन्नलाई भने यिनीहरूको चाहिँ बहुमत कहाँ 59% चाहिँ प्रेडिक्सन गरिरहेको छ। यत्रो राम्रो आएपछि त गरेर देखाउनु नि, केपी ओली आउँछ कि भनेर किन भन्नु पऱ्यो र? आओस् न, केपी ओली नै आउन्, तर केपी ओली आउँदा आउँदै पनि गरेर देखाइदिनु, केपी ओली अगाडि नै गरेर देखाइदिनु होइन, उसकै अगाडि गरेर देखाउनु नि।
बस बस बस, आँखै अगाडि
अब त्यो पो हो त।
त्यो हो पो बहादुरी त है।
यहाँ त्यहाँ अल्झिने होइन, यहाँ सुरक्षित ठाउँ छोडेर त्यो चाहिँ मेरो चाहिँ मूल्याङ्कनमा मेरो नजरमा मैले हेर्दाखेरि चाहिँ यो अलिक गलत गर्नुभयो उहाँले।
त्यो गल्ती गर्नु।
यो सुरक्षित ठाउँबाट जानु पर्थ्यो, देश सम्हाल्ने राष्ट्र सम्हाल्ने ठाउँमा जानु पर्थ्यो होइन, कहाँ यति सानो ठाउँमा अल्झिएको भन्ने कुरा।
हस्, thank you so much.
हस्।